विघटन सत्य साबित गर्न एमाले संसदमा गाईजात्रा देखाइरहेको छ पुष्पकमल दाहाल प्रचण्ड। सबैको सभापति भएर काम गर्नेछु प्रधानमन्त्री शेरबहादुर देउवा। अन्तत फेरि पनि मुख खोले एमसीसी बारे पुष्पकमल दाहाल प्रचण्डले भने अनुदानमा आएको रकम फिर्ता होस् भन्ने चाहँदैनौ, एमसीसी फर्काउने पक्षमा छैनौ नेता पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी बारे अमेरिकासँग निरन्तर संवाद भइरहेको छ, अनावश्यक दबाब नदिन भनेको छु प्रचण्ड। संसद विघटन ठिक थियो भन्ने पुष्टि गर्न लज्जास्पद गतिविधि गरिरहेका छन् केपी शर्मा ओलीले भन्दै पुष्पकमल दाहाल प्रचण्डको कटाक्ष। नेकपा एमालेमा लगातार हरेक दिन पहिरो गएको छ नेता झलनाथ खनाल। र स्वार्थगत छ भने एमसीसी कदापि स्वीकार गर्न दिँदैनौँ अध्यक्ष माधव कुमार नेपाल। यता भने पुष्पकमल दाहाल प्रचण्डले फेरि बोली फेर्दै एमसीसी फर्काउने पक्षमा छैनौँ भनेपछि भयो हैला खैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकाले प्रस्ताव गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना फर्काउने पक्षमा आफूहरू नभएको स्पष्ट पार्दै जनतालाई ठूलो धोका दिएका छन्। तर त्यसका लागि एमसीसी परियोजनामा रहेका बुँदाहरू बिना परिमार्जन अगाडि नजाने उनले बताएका छन्। नेपालको राष्ट्रिय हित र जनताको भावनालाई केन्द्रबिन्दुमा राखेर एमसीसी परियोजना अगाडि बढ्छ। शनिबार बसेको केन्द्रीय कमिटी बैठकमा पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। एमसीसीमा प्रश्नहरू उठेका छन्, त्यसको जवाब दिएर परिमार्जन र संशोधन गरेर अगाडि लागिन्छ उनले बताएका हुन्। उनले एमसीसीको विषयमा पाँच दलीय गठबन्धनमा कुरा गरेको र संशोधनको निक्यौरी गर्न बाँकी रहेको उनले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र त्यसबेला उनको पार्टीले नेतृत्व गरेको अर्थ मन्त्रालयले जे जति काम गर्यो त्यसले जनतामा गम्भीर आशंका बढाएको समेत पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। ती गम्भीर आशंका क्लियर नगरी जानु अमेरिका नेपाल र राजनीतिक दललाई फाइदा नगर्ने उनले बताएका हुन्। दाहालले एमसीसी कार्यदलले प्रारम्भिक कार्य सुरु गरेको भन्दै अनुदानमा आएको त्यो रकम पूर्वाधारका लागि गर्नुपर्ने बताएका छन्। उनले भने, अमेरिकासँग मेरो नियमित जस्तै सम्पर्क छ, दबावबाट होइन, स्पष्टताबाट होइन, समय लाग्छ, समयको बारेमा दबाव हुनु हुँदैन भनेर आग्रह गरिरहेको छु, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। गठबन्धन तोडे एमसीसीमा समर्थन गर्ने भन्दै काङ्ग्रेससँग एमाले अराजनैतिक अनैतिक चरित्र देखाएको पुष्पकमल दाहाल प्रचण्डले गम्भीर आरोप लगाएका छन्। फेरि पनि प्रतिगमनतर्फ लैजान खोजिँदैछ, प्रतिक्रियावादीहरू संविधान खारेज गर्न चाहन्छन्, यो गठबन्धन टुटाउन जे भए पनि गर्ने भनिएको छ। दाहालले भने नाटकहरू चलिरहेका छन्, त्यसका विरुद्ध सङ्घर्ष आफूहरूले गरिरहेको पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले उनले गम्भीर आरोप लगाउँदै यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गम्भीर आरोप लगाउँदै संसद विघटन ठिक थियो भन्ने पुष्टि गर्न लज्जास्पद गतिविधि गरेको प्रचण्डले आरोप लगाएका छन्। प्रमुख विपक्षी दल नेकपा एमाले संसदमा गएको भदौदेखि नै लगातार संसद अवरोध गरिरहेको छ। त्यसलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन ठिक थियो भन्ने एमालेको हास्यास्पद र लज्जास्पद गतिविधि भन्दै टिप्पणी गरेका हुन्। राष्ट्रिय सम्मेलनको अघिल्लो दिन शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले भने, एमाले गुट प्रतिनिधि सभामा काम छैन, काम छैन भन्ने साबित गर्नकै लागि मात्रै पहिले पहिले दुईचोटि गरेको विघटन ठिक थियो भन्ने बडो हास्यास्पद र लज्जास्पद गतिविधि भइरहेको उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका हुन्। फेरि यो प्रतिगमनकै निरन्तरता हो भनेर हामी पाँच दल बीचको गठबन्धन अझ मजबुत गर्न मेहनत गरिरहेका छौँ र गर्दैछौँ उनले बताएका छन्। एमाले गठबन्धन टुटाउन एमसीसीको पक्षमा समर्थन गर्छौँ भनेर प्रचण्डले भनेको समेत उनले बताएका हुन्। जिम्मेवारी दल एमाले भए त्यसबारे पोजिसन स्पष्ट पार्नुपर्ने प्रचण्डको भनाइरहेको छ। सांसदबाट एमसीसी परियोजना अनुमोदन गर्नुपर्ने दबाव सरकारले थेकिरहँदा सत्तारूढ एउटा घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति सार्वजनिक भएको हो। माओवादी नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पक्ष केही प्रावधान संशोधन पछि मात्रै कार्यान्वयन गर्नुपर्ने पक्षमा छन्। नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा भने सिधै अस्वीकार गर्ने पक्षमा देखिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली भने एमसीसी प्रति सकारात्मक छन्, तर गठबन्धन टुटाउन तयार भए काङ्ग्रेसलाई समर्थन गर्न सकिन्छ भन्ने अर्को थाप दिएका छन्। हुन त उनी नेतृत्वमा सरकार रहँदा परियोजना अनुमोदनको प्रयास भएको थियो भने प्रयास भने सफल नहुन सकेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा एमालेमा हरेक दिन पहिरो गइरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक पुस्तक लोकार्पण समारोहमा बोल्दै नेता खनालले नेकपा एमालेमा हरेक दिन पहिरो गइरहेको भन्दै पहिरो नथामिने बताएका छन्। एमाले दक्षिणपन्थी अवसरवादको आमहालमा डुबिसकेकोले जातिले जति मल गरे पनि सो पार्टी अगाडि बढ्न नसक्ने उनले बताएका छन्। नेता खनालले एमाले लगातार तल झरिरहेको र विखण्डनतर्फ गइरहेको दावी गरेका छन्। उनले कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउने कार्यभार नेकपा एकीकृत समाजवादीको रहेको जिकिर गरेका छन्। उनले भने अहिले जुन पार्टीको हो नेकपा एमाले त्यो पनि सग्लो रहेन र अहिले विभिन्न ठाउँहरूमा त्यो पार्टीलाई थाम्न मरिकसेर लागेका छन्, थामिनेवाला छैन उनले बताएका छन्। यो जुन दक्षिणपन्थी अवसरवादको अहलमा डुबिसकेको छ पार्टी हो र अब त्यो पार्टीलाई जस्तो सुकै मलजल गरे पनि त्यो अगाडि बढ्न सक्दैन उनले बताएका छन्। त्यो लगातार तल खस्किँदैछ, यो विखण्डनतर्फ जाँदैछ, त्यसमा पहिरो जाँदै उनले बताएका हुन्। हरेक दिन पहिरो जाँदैछ र अब नेकपा एकीकृत समाजवादीको काँधमा नेपालको कम्युनिस्ट आन्दोलनलाई सही दिशामा अगाडि बढाउने, क्रान्तिकारी दिशामा अघि बढाउने, समाजवादको दिशामा अगाडि बढाउने, वैज्ञानिक समाजवादको लक्ष्यतर्फ अगाडि बढाउने ऐतिहासिक जिम्मा समयले हाम्रो पार्टीलाई दिएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच उनले खुसी नेपाली समृद्ध नेपालको नारा आफूले एमालेको नवौं महाधिवेशनमा अगाडि सारेको दावी गरेका छन्। खुसी नेपाली समृद्ध नेपालको सपना पूरा गर्न सम्पूर्ण नेपाली जनता एकबद्धता भएर अगाडि बढ्नुपर्ने समेत बताउँदै उनले नेकपा एमालेमा हरेक दिन पहिरो गएको बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउवाले सबैको भावनाको प्रतिनिधित्व गरेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। काङ्ग्रेसका नवनिर्वाचित केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले विगतमा कसले भोट हाल्यो हालेन भनेर विभेद नगर्ने बताएका छन्। कसले भोट हाल्यो हालेन भनेर हेर्दिन, सबैको सभापति भएर काम गर्छु। उनले भने मेरो जिम्मेवारी ठुलो छ, सबैलाई समावेश गरेर सबैको भावनाको कदर गर्ने उनले बताएका छन्। सभापति शेरबहादुर देउवाले काङ्ग्रेसले ओडादेखि प्रजातान्त्रिक अभ्यास गरेको स्मरण गर्दै निर्वाचन समितिले निष्पक्षतापूर्वक काम गरेकोमा धन्यवाद समेत दिएका छन्। दर्शकबिन, यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई कुनै पनि हालतमा फिर्ता जान दिँदैनौँ भनिरहेको अवस्थामा स्वार्थगत छ भने एमसीसी कदापनि स्वीकार नगर्ने नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अध्ययन गरेर मात्र एमसीसी सदनबाट पारित गराउने प्रक्रियालाई अगाडि बढाउनु पर्ने बताएका छन्। सल्यानमा अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न पुगेका अध्यक्ष माधव कुमार नेपालले सरकार पत्रकारसँग भेटमा आर्थिक सहयोग मात्र भए एमसीसी पास गर्नुपर्ने र अन्यथा पारित गर्न नहुने बताएका छन्। एमसीसी सम्बन्धी वास्तविकता के छ त्यो बुझौँ र जनताको चाहना अनुसार के छ त्यो बुझौँ, त्यसपछि मात्र प्रक्रिया दियौँ र अगाडि बढाउँ उनले बताएका छन्। उनले भने अमेरिकाले उपलब्ध गराउने आर्थिक सहयोग निस्वार्थ हो भने हामी स्वीकार छौँ, सबै कुरा सुनिश्चित छैन तथा स्वार्थगत छ भने हामी कदापि नस्वीकार्ने उनले चेतावनी समेत दिएका छन्। एमसीसी पास गर्ने अधिकार जनतामा रहेको त्यो विषयमा जनतामा लैजानु पर्ने अध्यक्ष नेपालले समेत जानकारी दिएका छन्। दर्शकबिन, अन्ततः पछिल्लो समय एमसीसी पास गर्नको लागि पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरू निकै जोडबल गरिरहेका छन्।
दर्शकबिन, यसैबीच स्वार्थगत छ भने एमसीसी कदापि स्वीकार दिनौ भन्दै नेता माधव कुमार नेपालले अमेरिकाले चेतावनी दिएका छन्। यता नेकपा एमालेमा हरेक दिन पहिरो जान लागेको नेता झलनाथ खनालले टिप्पणी गरेका छन्। एमसीसी पास गर्न समय लाग्ने भएकाले अमेरिकाले अनावश्यक दबाब दिन नभनेको छु भन्दै पुष्पकमल दाहाल प्रचण्डले सन्देश पठाएको बताएका छन्। यता भने सांसद विघटन ठिक थियो भन्ने पुष्टि गर्न लज्जास्पद गतिविधि दिँदै पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको आलोचना गरेका छन्। एमसीसी बारे अमेरिकासँग निरन्तर संवाद भइरहेको छ, अनावश्यक दबाब नदिनु भन्दै एमसीसी फर्काउने पक्षमा छौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएपछि उनको चारतिर आलोचना भएको छ।